नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम सन्दर्भमा म सैन्द्र राई। दर्शकवृन्द, मानिसको जीवनमा एक क्षेत्रमा सफल भइसकेपछि अर्को क्षेत्रमा तत्कालै स्थापित हुन त्यति सजिलो छैन, तर असम्भव भन्ने पनि हुँदैन। तर त्यस्ता मानिसहरू अलिक कम हुन्छन् या निश्चित मान्छेहरू हुन्छन्। आज हामी त्यस्तै मध्ये एकजनासँग कुरा गर्छौँ, अर्थात् हामीसँग हुनुहुन्छ नवराज सिलवाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद sir, thank you so much.
Nepal प्रहरीको उच्च स्थानमा पुगेर फेरि अर्को क्षेत्रमा, अर्को भनौँ न जिन्दगीको अर्को सेकेन्ड इनिङ्सको दौरानमा हुनुहुन्छ, कस्तो अनुभूति भइरहेको छ?
रमाइलो अनुभूति भइरहेछ। अब जनताको माया पाएको छु, जनताका हरेक समस्याहरूसँग एकाकार हुन पाएको छु। एक प्रकारले के हो त मुलुकको रियालिटी के हो, हाम्रो जीवन के हो, समाज कस्तो हो, परिवर्तन कसरी सम्भव छ, यी सब कुरोहरूमा अझ नजिकबाट आफूलाई प्रस्तुत गर्ने, बुझ्ने, समाजका हरेक आयामहरूलाई बुझ्ने एउटा मौका प्राप्त भएको छ। त्यही कारणले चुनौतीपूर्ण छ र रमाइलो पनि छ र I'm enjoying it.
तपाईँ हिजो राष्ट्रसेवकको रूपमा पनि सङ्घर्षरत हुनुहुन्थ्यो होइन, अहिले जनसेवक या जनताको प्रतिनिधि भइराख्नु भएको छ। यो दुईवटा भएर हेर्दाखेरि एउटै नवराज सिलवालले हेर्दा चाहिँ के फरक पाउनुभयो?
फरक छ। अब हिजो चाहिँ अलग खालको चाहिँ नि प्रोफेसन थियो एउटा होइन, तर जुन प्रोफेसनमा जहाँ आफूले गर्दाखेरि पनि म चाहिँ 100% दिने खालको मान्छे हुँ। त्यसले गर्दा म हिजो अलग पेसामा हुँदाखेरि पनि मैले मुलुकको सेवा गर्ने सवालमा आफूले भ्याएसम्मको आफ्नो इमान्दारिता, आफ्नो लगन, योग्यता, क्षमताले भ्याएसम्म उत्कृष्ट ढङ्गले मैले त्यो सेवा दिएकै हुँ। र आज पनि म पोलिटिक्समा छु। पोलिटिक्सलाई पनि अब नयाँ ढङ्गले, अब पोलिटिक्सप्रतिको जुन खालको वितृष्णा छ अब युवा पुस्तामा खास गरिकन पोलिटिक्सले केही गर्न सकेन भन्ने खालको कुरा, अनि यो जुन खालको पोलिटिक्स चाहिँ नि अहिले भइरहेछ त्यसले चाहिँ मुलुकलाई अगाडि बढाउन सक्दैन भन्ने खालको आम आवाजहरूको बिचलाई त्यसलाई चिरेर
विशेष गरी नयाँ जेनेरेसनमा चाहिँ पोलिटिक्सलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति
एक्ज्याक्टली त्यसले गर्दा त्यो दृष्टिकोणलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्नेमा छु म चाहिँ। किनभने पोलिटिक्स भनेको तपाईँ you are here to offer, to give, to serve होइन। यहाँ चाहिँ नि यो चाहिँ नि मेरो लाइफको मिसन भनेको I am here to serve my people, my community होइन, मुलुक भनेपछि त्यसले गर्दा एउटा लार्जर मिसनमा त्यो डेडिकेसनका साथ, त्यो सेन्स अफ डेडिकेसन होइन, र त्यो कमिटमेन्ट र त्यो रेस्पोन्सिबिलिटी जुन छ त्यसलाई आत्मसात गरेर अगाडि बढ्दाखेरि एक खालको चाहिँ नि चुनौती पनि छ प्रस्तुत, किनभने जनताको धेरै आकाङ्क्षाहरू छन्। अब इन्टरनेटले देखाइदिएको छ, गाउँ गाउँमा स्मार्टफोनहरू छ, मान्छेको आकाङ्क्षाहरू एकदम बढाएको छ र त्यो आकाङ्क्षा, त्यो सपनालाई परिपूर्ति गर्नको लागि हामीसँग रिसोर्सको कमी छ। अब रिसोर्स भएको रिसोर्सलाई सही रूपमा चाहिँ मोबिलाइजेसन गर्न नसक्ने चुनौतीहरू छन्, करप्सनको इस्युहरू छ, ढिलासुस्तीको कुरो छ, ब्युरोक्रेसीको कुराहरू छ होइन। त्यसले गर्दा यो सबै कुरोलाई चिरेर अगाडि जाने सवालमा चाहिँ अब नयाँ ढङ्गले जानुपर्छ र पोलिटिक्स चाहिँ नि यो जनताको पक्षमा हुनुपर्छ, जनताले मन पराउने ढङ्गको पोलिटिक्स हुन्छ भनेर त्यहाँले हिजोका पोलिटिक्सप्रतिका जुन वितृष्णाहरू छन्, जुन खालको चाहिँ नि विकृत सोच छ युवा पुस्तामा, त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर त्यो आयामबाट पनि मैले चाहिँ सोच्ने गरेको छु।
अब तपाईँ चर्चामा आउने त हुने भयो होइन, त्यो तहमा पुग्नुभयो अनि नेतृत्वको दाबीमा पनि गर्नु स्वाभाविक थियो, गर्नुभयो। अहिले नवराज सिलवालका कस्ता कस्ता मानिस आउलान्, जनताको प्रतिनिधि हुँदै गर्दा जनता कस्ता कस्ता जनताको कुराहरू फेस गर्दै होलान् भन्ने आम मानिसको चासो पनि स्वाभाविक छ। तपाईँ चाहिँ कस्तो दैनन्दिन फेस गर्नुहुन्छ अहिले?
होइन, म अब बिहानैदेखि चाहिँ नि भेटिरहेको हुन्छु जनताहरूसँग, सरोकारका विषयहरूमा, समस्याका विषयहरूमा, अन्याय परेका विषयहरूमा, सरकारी निकायहरूले समयमा काम नगरेको सवालमा, अनि यो ब्याङ्क लोनहरूको सवालमा होइन, धेरै धेरै इस्युहरूमा चाहिँ नि अब छलफल गर्छौँ हामी, अनि फेसिलिटेट गर्ने खालको कुरोहरूमा हुन्छ। र त्योभन्दा पनि अझ बढेर चाहिँ मैले चाहिँ पोलिटिक्सले चाहिँ मानिसको जीवन परिवर्तन गर्न चाहिँ सहायक भूमिका खेल्नुपर्छ। सडक मात्र बनाएर तपाईँले समृद्धि हासिल गर्न सक्नुहुन्न। त्यो समृद्धि हासिल गर्ने जुन हाम्रो सपना छ, जुन अठोट छ, त्यो समृद्धि हासिल गर्नको लागि मान्छेको जीवन ट्रान्सफर्म हुनु पर्यो। त्यो गरिबी जुन छ अब अहिले पनि 21 पोइन्ट समथिङ 21.6 चाहिँ निरपेक्ष गरिबीको रेखा मुनि हाम्रो मान्छेहरू बसेको।
जो उठ्नै नसक्ने।
बिल्कुल। अब त्यो मान्छेलाई माथि उठाउनुपर्छ। र तपाईँको चाहिँ झन्डै 40 लाख युवाहरू चाहिँ, युवा भनेको कुनै पनि मुलुकको चाहिँ नि ऊर्जा हो, विकासको लागि, समृद्धिको लागि, त्यो ट्रान्सफर्मेसनको लागि युवा शक्ति नै नभइकन हुँदैन नि। त्यत्रो ठुलो तब्का चाहिँ हाम्रो बाहिर छ र बाहिरबाट चाहिँ रेमिट्यान्स पठाएको छ, अब जिडिपीमा 31-32% कन्ट्रिब्युसन छ भनेर जुन प्रकारले हामी हाम्रो प्लानरहरू, पोलिटिसियनहरू रमाइराख्नु, यसले वास्तवमा it's not doing good to the country. मलाई चाहिँ त्यो लाग्छ, किनभने त्यो जुन रेमिट्यान्स हामीले पाइरहेको छौँ त्यसको सोसल कस्ट हामीले जुन तिरिराख्नु परेको छ त्यो एकदम हाई छ। त्यसले त अब सरकारले भनेको छ नि, अब 5 वर्षभित्र चाहिँ हाम्रो युवाहरूलाई मुलुकमै रोजगारी दिने, बाहिर जान नपर्ने अवस्था सिर्जना गर्ने। त्यसको लागि हामीले कृषिमा आधुनिकीकरण गर्नु, प्रविधि ल्याएर जोड्नु पऱ्यो। र कृषि अब अहिले चाहिँ नि जुन खालको चाहिँ नि व्यापार घाटा छ, हामीले खाद्यान्न पनि, तरकारी फलफुल पनि बाहिरबाट ल्याउनु पर्ने जुन खालको अवस्था छ, गाउँ गाउँमा जमिनहरू खाली छन्, युवाहरू चाहिँ नि छन्। मेरै चाहिँ निर्वाचन क्षेत्रको कुरा गर्नुपर्दा
यो त अब नेपाली समाजको वास्तविकता होइन, मेरो मानचित्र या चित्र भयो। अब तपाईँकोमा आउने एजेन्डाहरूमध्येमा एउटा यस्तो एजेन्डा पनि आउँछन्, यस्तो समस्याहरू पनि लिएर आउँछन् जो चाहिँ विशेषतः झैझगडामा केन्द्रित हुन्छन्, कानुन मिच्नेहरूमा। अब जनताले त जनता आकाङ्क्षाले त कानुनभन्दा त जनआकाङ्क्षा अगाडि हुन्छ भन्छ नि त। अनि तपाईँकोमा त्यस्तोहरू कति आउँछन्?
त्यस्तो हुन्छ, मतलब खास गरिकन झगडाको कुराहरू, मुद्दाको कुराहरू होइन, पुलिस केसका कुराहरू, एक्सिडेन्टका कुराहरू अनि आउँछन्। त्यस्तो चाहिँ नि अब जुन खालको ट्राफिकका समस्याहरू छन् अहिले, अब सडक विस्तारको समस्या मेरो एरियामा चाहिँ सडक विस्तार गर्नुपर्ने छ, त्यहाँ फेरि रोक्ने कुराहरू पनि छ, धुलो उडिरहेको छ होइन। अब धेरै चुनौतीहरू छन्। त्यसले गर्दाखेरि चाहिँ आम रूपमा चाहिँ तपाईँको चाहिँ नि जनताहरू आउँदाखेरि चाहिँ नि यो सामाजिक सरोकार भन्दा पनि व्यक्तिगत सरोकारका इस्युहरू बढी हुन्छ, बढी हुन्छ।
ज्यादा ज्यादा आउने नेपाली समाजकै वास्तविकता भयो। अब तपाईँलाई चाहिँ हिजो कानुनको पक्षधर भएर काम गर्दाखेरि बढी आनन्द आउँथ्यो कि अहिले जनताको पक्षधर भएर बोल्दाखेरि बढी आनन्द आउँछ?
अनि मलाई चाहिँ नि अहिले जनताको चाहिँ माझमा बसेर उनको स्नेह प्रेम लिएर उनीहरूको दुःख सुखमा साथ भएर त्यो परिवर्तनको यात्रामा चाहिँ एउटा भन्नुहोस् न, एउटा चाहिँ नि प्रतिनिधिको रूपमा, उसको गार्जियनको रूपमा काम गर्न पाउँदा त्यो मलाई अत्यन्त खुसी पनि लाग्छ। त्यो चुनौती पनि हो, त्यो सहज पनि छैन।
यसको मतलब विगतको भूमिका चाहिँ गलत थियो भन्ने त
त्यसरी गलत भन्दिनँ, त्यो एउटा मेरो पार्ट, त्यो एउटा अवश्य बेटर हो।
होइन, भनेको चाहिँ त्योभन्दा यो बेटर हो भन्ने।
त्यो एउटा चाहिँ नि सीमित दायराभित्र बसेर काम गर्नु पर्थ्यो। यसको ठुलो होराइजन छ, विस्तृत तपाईँको चाहिँ क्षितिज छ। त्यसले गर्दा यहाँ धेरै अब काम गर्न सक्ने अवस्थाहरू छन्। यहाँ चाहिँ तपाईँ जनतासँग बसेर काम गर्नुहुन्छ र त्यो फेरि चाहिँ तपाईँ जो मुलुकको ट्रान्सफर्मेसनको कुराहरू, समृद्धिको कुराहरू हामी गर्दाखेरि पोलिटिक्स नै एउटा यस्तो चाहिँ ड्राइभिङ सिट हो जसले चाहिँ त्यो गाडीलाई अगाडि बढाउने। त्यसले त्यो भूमिका प्राप्त गर्नु भनेको फेरि आफैमा एउटा चाहिँ महत्त्वपूर्ण एउटा गौरवमय अवस्था पनि हो। जनताले मलाई भरोसा गर्यो, जित्यो, त्यो जिम्मेवारी जिताएर जिम्मेवारी दियो, भनेपछि त्यो एउटा चाहिँ नि एउटा महत्त्वपूर्ण यो जिम्मेवारी।
त्यही त, अरू चाहिँ समानुपातिक लिस्टबाट आउने थियो, तपाईँलाई चाहिँ अलिक चाँडै नै जनमत नै डाइरेक्ट मतबाटै जितेर आउनुभयो होइन। अब यो अर्को चाहिँ तपाईँ त सधैँ सत्तारूढ जस्तो हुनुभयो कि पहिले पनि सत्तामै सत्ताकै संरक्षण गर्ने, अहिले पनि सत्तारूढ दलकै नेता हुनुभयो होइन। अनि प्रतिपक्षको भूमिका या जनताको पक्षमा चाहिँ अलिकति र यो सत्ता र कानुन र जनता बिचमा ग्याप चाहिँ जनप्रतिनिधिमा त अलिकति केही त पाउनुभयो।
अनि यस्तो हुन्छ, अनि त्यस्तो फेरि अब यहाँ सत्ता पक्षभित्रै रहँदाखेरि नै, सत्ता पक्षमा रहेको पार्टीको एमपी हुँदाखेरि नै पनि कतिपय हाम्रै आफ्नै कुराहरू पनि सरकारबाट मतलब तपाईँको एड्रेस हुन नसकेका इस्युहरू छन्। टुरिज्मको इस्यु छ, तपाईँको चाहिँ नि त्यो कृषिलाई आधुनिकीकरण गर्ने भन्ने इस्यु छ होइन, तपाईँको विद्युतीकरणको इस्यु छ, उद्योग धन्दा, ग्रामीण उद्योग धन्दा अगाडि बढाउने भन्ने इस्युहरू छ। यसमा चाहिँ हाम्रो माग अनुसारको प्रोजेक्ट सरकारले दिँदैन भनेपछि सरकारसँग पनि कराउनु पर्ने, मन्त्रीहरूसँग पनि डिबेट गर्नुपर्ने,
सरकार र संसदको दूरीले गर्दाखेरि पनि समस्या देखिन्छ होइन।
त्यो त्यसले गर्दाखेरि त्यस्तो सहज रूपमा चाहिँ नि छैन, किनभने जनताको आकाङ्क्षा धेरै छ नि, धेरै आकाङ्क्षा छ, त्यसलाई परिपूर्ति गर्नुको लागि चाहिँ रिसोर्स कम छ। अब मन्त्रीले पनि अर्थमन्त्रीकै कुरा गर्ने हुनु, उहाँले त अधिराज्यभरि हेर्नुपर्ने हुन्छ। मैले मेरो एरियाको बढी फोकस गर्छु। त्यसले त्यो चाहिँ त्यो खालको विवाद, त्यो खालको चाहिँ नि एउटा एक किसिमको चाहिँ नि आन्तरिक भन्नुहोस् न चाहिँ नि सङ्घर्ष त्यो त छ नि। त्यसले गर्दाखेरि त्यति सहज चाहिँ छैन। फेरि यसरी चाहिँ अब जस्तो तपाईँको चाहिँ अलिकति आलोचनात्मक चेतको कारणले पनि मार्क्सिजममा भन्छ नि, अब अलिकति हामी पहिला एकअर्काप्रति असहमति राख्छौँ, अनि त्यो असहमतिबाट एउटा बिन्दुमा पुगेपछि फेरि परिवर्तनको चाहिँ प्रक्रियामा हामी सहभागी हुन्छौँ। त्यसले गर्दाखेरि त्यति सहज त मैले भने जस्तो छैन, किनभने एकदमै धेरै आकाङ्क्षा छ। फेरि मेरो ललितपुरको मेरो आफ्नो चाहिँ निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भने तपाईँको होल ललितपुरमा 80% भूभाग मेरोमा पर्छ। किनभने जनसङ्ख्याको कारणले 10-10% चाहिँ नि 2 नम्बर र 3 नम्बर निर्वाचन क्षेत्र छ। 1 नम्बर क्षेत्रमा तपाईँको 80% जोग्राफी मेरो एरियामा
भौगोलिक क्षेत्र चाहिँ फराकिलो छ,
भूगोल धेरै भएपछि त्यहाँ गर्नुपर्ने काम पनि धेरै हुन्छ, बाटो पनि बनाउनु पनि ठाउँ धेरै छ, त्यो चेतनाको लेभल नै कम छ र जति युवाहरू छन् सब विदेशतिर छन् होइन, गाउँमा बुढाबुढीहरू मात्रै बस्छन्, अनि खेतीपातीको कुरा चाहिँ नि खालि निर्वाहमुखी मात्रै छ, त्यसलाई प्रविधिसँग जोड्न सकेको छैन, सिँचाइको समस्या छ, शुद्ध खानेपानी नपाउने कुराहरू छन्।
जनआकाङ्क्षा चेतनाको लेभल पनि।
तर यी सबै कुरोहरूलाई एड्रेस गर्ने सवालमा चाहिँ अब सरकारसँग त सीमित छ नि स्रोत, त्यसले गर्दा कन्फ्लिक्ट छ।
कतिपयले चाहिँ नवराज सिलवाल राजनीतिमा आएर राम्रो गरेन भन्ने पनि छ होइन। त्यसले चाहिँ पुलिसमा प्रहरीमा फेरि पनि चाहिँ तलैबाट राजनीतिक एउटा एउटा हाँगा समातेर आउने अनि राजनीतिमा सेफ्ट हुनेले प्रहरीमा समस्या हुन्छ भन्ने छ। त तपाईँलाई चाहिँ आफैलाई चाहिँ के लाग्छ कि नवराज सिलवाल राजनीतिमा गएर यी सारा समस्याहरू सुनिराख्दा यो ठिक भएको छ कि नेतृत्वमा बस्दाखेरि नै ठिक हुन्थ्यो या चुप लाएर बस्दा ठिक हुन्थ्यो?
त्यो त अब एउटा सोभरेन सिटिजनकोले आफूले गर्ने चोइस हो नि त। संविधानले एउटा नागरिकलाई राजनीति गर्ने, कुनै पेसा व्यवसाय गर्ने होइन, एउटा स्वतन्त्र जीवन बाँच्ने, डिग्निफाइड जीवन बाँच्ने त्यो अधिकार दिएको छ। त्यसले गर्दा कुनै व्यक्तिले अब कसरी चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउँछ भन्ने सवाल हो। म चाहिँ मिनिङफुल लाइफ बाँच्न चाहन्छु होइन, म चाहिँ मेरो जीवनको कुनै अर्थ होस्, मैले चाहिँ समाज परिवर्तनमा
त ती सारा होइन, त्यो त तपाईँको सार्वभौम कुरा भयो, व्यक्तिको नागरिक अधिकारको कुरा भयो। तर घटनाक्रमहरूले देखाउँदै गर्दाखेरि तपाईँले त्यो एक जुन नेतृत्वमा पुग्न नसकेपछि राजनीतिमा गएको भन्ने त घटनाक्रमहरू सिलसिलेवार बन्दै आउँदाखेरि यस्तो टिप्पणी भयो नि।
त्यो टिप्पणी त मान्छेले आफ्नो आफ्नो ढङ्गले गर्छन् होइन, त्यसमा मलाई के पनि भन्नु छैन।
तपाईँ सत्तारूढ दलको सांसद होइन, पूर्व सुरक्षामा या कानुन कार्यान्वयनको क्षेत्रमा एउटा सफल नाम नै दिएको व्यक्ति, अहिलेको सरकारले जुन दुई तिहाई बहुमत प्राप्त सरकारको सुरक्षा अवस्थाबारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, सरकार को अब ओभरअल के छ भने अब सम्पूर्ण रूपमा तपाईँले सरकारको बारेमा विभिन्न खालका टीका टिप्पणीहरू भएका छन्, विपक्षमा बस्ने साथीहरूले पनि भन्नुभएको छ होइन, अपेक्षा अनुसारको भएन भन्ने ढङ्गले। अब तर सरकारले चाहिँ नि एउटा लङ टर्म, किन यो 5 वर्षको सरकार हो नि त, यो कुनै 6-8 महिना 9 महिना त्यो चाहिँ नि आलो पालोवाला सरकार होइन। त्यसले 5 वर्षको सरकार भएको हुनाले उसले चाहिँ नि दीर्घकालीन रूपमा चाहिँ नि आफ्ना योजनाहरू नीतिहरू चाहिँ कार्यान्वयन गर्ने ढङ्गले सरकार अगाडि बढाएको छ। त्यसले गर्दा सरकारको सुरुवात ठिक छ, तर जुन प्रकारले मान्छे तुरुन्तै त्यो हाम्रो अपेक्षा छ नि त्यो खालले भएन भनेर अलिकति क्रिटिसिजम भइरहेको छ। फेरि त्यसबाट सरकारलाई फेरि चाहिँ नि सचेर अगाडि बढ्नको लागि पनि प्रेरणा मिलि नै रहेको छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा अब जस्तो चाहिँ भनौँ न, सरकारको उपलब्धिको कुरा गर्दाखेरि तपाईँ 5 वर्षभित्र चाहिँ कृषिलाई डबल, उत्पादनलाई डबल गर्ने भन्ने कुरा छ। 5 वर्षभित्र चाहिँ तपाईँको भन्नुहोस् न जिडिपी डबल गर्ने भन्ने कुराहरू छ। 5000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने भन्ने कुरा छ। अब रेल अगाडि बढाउने, रेलको चाहिँ योजना इन्डियाबाट नेपाल, नेपालबाट चाइना रोक्ने भन्ने कुरा छ।
यो त होइन लङ टर्म समृद्धिका अन्य मानकहरू भए होइन, मैले चाहिँ सुरक्षा हजुर।
त्यही त सुन्नु न, मैले सुन्नु न, त्यसले गर्दाखेरि सरकारले चाहिँ त्यो सडकको चाहिँ ऊ चाहिँ के भन्छ खाल्डा भयो भन्ने ढङ्गले जसरी भनिरहेको छ नि, अब त्यो चाहिँ वास्तवमा जुन निकायले चाहिँ कार्यान्वयन गर्ने हो, जुन कम्पनीले चाहिँ काम गरेको छ त्यो किन गर्न सकेन, त्यो त सम्बन्धित निकायले हेर्ने कुरा हो। तर ओभरअल सरकारको लङ टर्ममा ब्रोडर भिजनमा हेर्दाखेरि सरकारले लिएका इनिसिएटिभहरू जस्तो अब तपाईँको छिमेकी मुलुकहरूसँग चाहिँ नि सम्बन्ध स्थापित गर्ने कुरोमा हाम्रो सोभरेन मुलुक भनेको एउटा सोभरेन हो, किनभने सोभरेन्टी भन्ने कुरो मुलुक सानो हुँदैन, सानो सोभरेन्टी ठुलो अर्को हुँदैन, ठुलो सोभरेन भनेको हुँदैन भन्ने कुरा स्थापित गर्ने सवालमा दुवै चाहिँ हाम्रो चीन र भारतसँग त्यो खालको चाहिँ एउटा सौहार्दपूर्ण र चाहिँ हामी सार्वभौम मुलुकहरू एकअर्काप्रति त्यत्तिकै डिग्निफाइड रूपमा चाहिँ कोअपरेटिभली चाहिँ अगाडि बढ्छौँ भन्ने सवालमा त्यो मानक स्थापित गर्नेमा अनि त्यसपछि त्यहाँ तपाईँको चाहिँ अगाडिको बाटोहरू देखाउने सवालमा सरकारले महत्त्वपूर्ण काम गरेको छ भन्ने मलाई लाग्छ। जहाँसम्म सुरक्षाको तपाईँले कुरा हेर्नु, सुरक्षामा केही समस्याहरू चाहिँ देखिन्छन्, अब त्यसलाई सुधार गर्दै जानुपर्छ। अब विभिन्न खालका चाहिँ अपराधहरूको कुराहरू छन् होइन। अब अहिले चाहिँ त्यो अपराध महिला हिंसाको बारेमा, बलात्कारका बारेमा जति पनि धेरै कुराहरू छन् बाहिर आएर छन्, त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ प्रिभेन्ट गर्ने र भइसकेको अपराधहरूलाई एउटा चाहिँ अपराध हुन नदिनुको लागि गर्ने इनिसिएटिभहरू लागू गर्ने, त्यसमा गृह मन्त्रालयले केही प्रोग्राम्सहरू अगाडि ल्याएको छ भर्खरै। अर्को चाहिँ भइसकेका अपराधमा चाहिँ अपराधीलाई कानुनको कठघरामा ल्याउने र अन्यायमा परेका मान्छेलाई न्याय दिने, त्यो सवालमा चाहिँ नि अब गृह मन्त्रालयले काम गरिरहेको छ। अझ बढी फोकस भएर, अझ बढी डेडिकेटेड भएर त्यो भित्रको वर्कफोर्सलाई अनुसन्धान गर्ने।
अहिले पछिल्लोचोटि चाहिँ विशेष गरेर निर्मला पन्त प्रकरण, 33 किलो सुन प्रकरण चाहिँ निकै बढी नै यही सरकारको पालामा नै आयो र अहिले चाहिँ केहीले त पूर्ण असफल भने त्यो जुन प्रतिपक्षी भाषा भए होला नै होइन, नवराज सिलवालकै दृष्टिमा चाहिँ मैले सोध्न खोजेको।
अनि त्यो चाहिँ नि अब पूर्ण असफल, अब म जुन प्रकारले चाहिँ नि अनुसन्धान अब कुनै कुनै केसमा चाहिँ त्यो इमिडिएट चाहिँ तपाईँको केस सोल्भ भइहाल्छ होइन, कतिपय केसेसहरू चाहिँ कम्प्लिकेटेड हुन्छ र फेरि इन्भेस्टिगेटरले आफै चाहिँ सुझबुझ, आफ्नो क्षमता, आफ्नो ज्ञान र अनुभव प्रदर्शन गर्न सकेन भने फेरि गलत बाटोतिर जाने पनि कुरो हुन्छ। त्यसले गर्दाखेरि कतिपय केसहरू चाहिँ अलिकति लामो समय लाग्छ, तर पुरै सल्भ नै नहुने केस कहिले चाहिँ अनुसन्धानै हुन नसक्ने भन्ने खालको अपराध चाहिँ नि छैन अहिलेसम्म संसारमै कहीँ छैन। त्यसले गर्दा नेपालमा फेरि नेपालको जुन अनुसन्धान गर्ने संयन्त्र छ, नेपाल प्रहरीको जुन छ, त्यो सक्षम छ। मेरो चाहिँ अहिलेसम्मको अनुभवले चाहिँ के भन्छ भने वर्ल्ड क्लास नै छ। त्यसले गर्दा त्यो अब एकाध घटनाहरूमा चाहिँ अलिकति डिले भएको, तुरुन्त अनुसन्धान हुन नसकेको कुराहरू चाहिँ ले अलिकति चिन्तित बनाएको कुरा छँदैछ। त्यति हुँदाहुँदै पनि फेरि सरकारका निकायहरूसँग त्यो क्षमता छ, त्यो सुझबुझका साथ, त्यो व्यावसायिकता पूर्ण चाहिँ सुझबुझका साथ अनुसन्धान अगाडि बढेको सवालमा चाहिँ फेरि चाहिँ नि दोषी पत्ता लाग्ने र चाहिँ नि भन्नुहोस् न अब चाहिँ अन्यायमा परेका मान्छेलाई न्याय पाउने सम्भावना चाहिँ छँदैछ।
अहिले दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार अर्थात् के छ भने अप्ठ्यारो परेको कानुन नै बदलिन सक्छ, संविधान नै बदल्न सक्ने राजनीतिक शक्ति प्राप्त या जनमत प्राप्त छ, संवैधानिक अधिकार छ होइन। तर अब या त प्रहरी सङ्गठनकै मानिसहरूले नै कारबाहीमा पर्नुपर्ने अवस्था, यति लामो महिनौसम्म पनि चाहिँ हत्यारा पक्राउ पर्न नसक्ने, यो त सामान्य कुराहरूमा या सुरक्षा निकाय चुकेको या अहिलेको सरकार प्रहरीमा जोडिन्छ नि त होइन।
ठिक हो, अब केही कमी कमजोरीहरू देखिया छ होइन, अब त्यसलाई सुधार गर्दै जानुपर्छ। किनभने अब नेपाल प्रहरीको विकल्प भनेको फेरि नेपाल प्रहरी नै हो, अनि त्यसमा भएको कमी कमजोरीहरू त्यो जुन कुनै अब निर्मला पन्तकै केसको सवालमा पनि त्यो अनुसन्धानमा भएका त्रुटिहरूलाई चाहिँ रेक्टिफाई गरेर अगाडि बढ्ने सवालमा पनि नेपाल प्रहरीले नै इनिसिएटिभ लिनुपर्छ, सरकारले नै इनिसिएटिभ लिनुपर्छ, गृह मन्त्रालयले नै इनिसिएटिभ लिनुपर्छ। त्यसमा उहाँहरूले काम गरिरहनु भएको होला भन्ने मलाई लाग्छ।
अब अर्को चाहिँ तपाईँ चुनाव लड्दै गर्दा या चुनाव लड्नुभन्दा अगाडि नै अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले नवराज सिलवाललाई म गृहमन्त्री बनाउँछु भनेर सार्वजनिक भाषण गर्नुभएको थियो होइन, तपाईँ गृहमन्त्री चाहिँ बन्नु भएन
अनि त्यो अब सरकारले त्यो मेरो आवश्यकता महसुस गर्यो भने त्यो जिम्मेवारी चाहिँ दिनुपर्छ भनेर चाहिँ नि अब त्यो राज्यको त्यो आवश्यकता भयो भने त फेरि मलाई दिनु होला नि, नभए चाहिँ अब ठिक छ। किनभने हामी पोलिटिक्स गर्ने मान्छेहरू चाहिँ जनताले चाहिँ निर्वाचन गरेर पठाएका छन्, संसदमा छु, संसदको भूमिका मैले राम्ररी निर्वाह गर्नुपर्छ भन्ने मलाई थाहा छ।
होइन। अर्थ क्षेत्रमा अर्थविद
अब गृहमन्त्रीको सवालमा चाहिँ नि अब तर 5 वर्षको सरकार हो नि त, अब अहिले किन हात दिनुहुन्छ?
है भनेको चाहिँ अर्कोचोटि सरकार बिचमा बदलिन पनि सक्छ, त फेरि नवराज सिलवाल बिचमा गृहमन्त्री भएर आउन पनि सक्छ।
होइन, म तपाईँको गृहमन्त्री कुनै पनि मन्त्री पनि हुन सक्छु, कुनै अर्को जिम्मेवारी पनि दिन सक्छु। भोलि चाहिँ सरकारले पार्टीले चाहिँ महसुस गर्यो मेरो क्षमता, मेरो ज्ञान, मेरो कौशल होइन, मेरो अनुभव हेरिकन मलाई कुनै जिम्मेवारी दियो भने त मैले निर्वाह गर्न सक्छु नि।
तपाईँ राजनीतितिर लाग्दै गर्दाखेरि विशेष त एउटा तब्का भनेको पार्टीमा लागेका पार्टी पङ्क्तिका एउटा तब्का चाहिँ युवा तब्का चाहिँ निकै खुसी देखिन्थ्यो होइन। त्यसपछि अर्थ क्षेत्रबाट आएका युवराज खतिवडा सर चाहिँ अर्थमन्त्री हुनुभयो, नवराज सिलवाल चाहिँ केही पनि हुनु भएन भन्ने खालको छ नि।
समय छ नि, समयले भन्ला नि
तपाईँलाई चाहिँ सोध्दैन?
यो साथीहरूले। अनि सोध्नुहुन्छ, तर अब पक्नुहोस् न, अब बिचमा त फेरि त्यस्तो मेरो आवश्यकता अनुभव भयो भने त फेरि जिम्मेवारी भइहाल्ला नि। त्यसलाई त्यो पदलाई फेरि मैले त्यत्रो ठुलो महत्त्व दिएको छैन। हेर्नुहोस् है, के छ भने तपाईँ मन्त्री हुने तर काम गर्न नसक्नु भन्दा त मन्त्री नभएको ठिक छ। म मन्त्री हुनु भने चाहिँ फेरि त्यो नमस्कार खानु, झन्डा हल्लाउनु मात्रै होइन, त्यो त फेरि जिम्मेवारीको भारी बोक्ने कुरा हो। त्यसले गर्दा त्यो सहज कुरो छैन त्यो चाहिँ नि। तर मलाई फेरि प्राप्त भएको अवस्थामा चाहिँ नि मैले 100% दिन सक्छु। त्यो एनर्जी, त्यो क्षमता, त्यो कुशलता, त्यो ज्ञान, त्यो विज्ञान, त्यो अनुभव मसँग छ।
अब त्यो मेरो आवश्यकता महसुस भयो पार्टीलाई भने भोलि भूमिका पाइहाल्ला।
तपाईँको संसदीय भूमिका बारेमा कुरा गर्दाखेरि चाहिँ हिजो तपाईँ कानुन मान्नुहुन्थ्यो, आज कानुन नमान्नेहरूलाई
बनाउने, अब आज कानुन बनाउने हो।
बनाउनेमा हुनुहुन्छ होइन? देशको यो विथिति, यो समस्याहरूमा चाहिँ संसदीय, हाम्रो नेपालको संसदीय समितिहरू अलिक कमजोर हुन्छ भन्ने पनि छ। तपाईँ महत्त्वपूर्ण समितिमा हुनुहुन्छ, तपाईँ आफ्नो भूमिकाप्रति चाहिँ कति सन्तुष्ट हुनुहुन्छ?
होइन, म त सन्तुष्ट छु, किनभने मैले जुन खालको भूमिका खेलेको छु, म अध्ययन गर्छु आफ्नो विषयवस्तुमा होइन, अनि मैले बाहिरका मुलुकहरूको पनि अभ्यासहरू हेरेको छु, पढेको छु। त्यसले गर्दाखेरि चाहिँ मैले आफ्नो भूमिकालाई चाहिँ प्रभावशाली रूपमा प्रस्तुत गर्ने ढङ्गले नै अहिलेसम्म काम गरेको छु र त्यो अनुभूति चाहिँ अरू साथीहरूले पनि गर्नुभएको छ। त्यहाँले समितिमा पनि मेरो भूमिका चाहिँ नि भिजिबल र कन्ट्रिब्युटिभ ढङ्गको छ र संसदमा पनि मैले हरेक इस्युहरूमा चाहिँ नि आफ्नो लजिकहरू दिने, आफ्नो भनाइहरू राख्ने, आफ्नो दृष्टिकोणहरू राख्ने र सरकारलाई सहयोग बनाउने, कानुन बनाउने सिलसिलामा पनि सहयोग गर्ने र अरू नीति लगायतका अरू चाहिँ विविध इस्युहरूमा पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युहरूमा पनि मेरो आफ्नो दृष्टिकोण मैले राख्ने गरेको छु। त्यसले गर्दा सहयोग पुगेको छ।
अहिले चाहिँ सरकार र संसद बिचमा चाहिँ अलिकति ग्याप छ होइन, जस्तो छ भन्ने टिप्पणी हुन्छ। सरकार त कार्यकारी निकाय भए, कानुन पालना गर्ने निकाय भए, तपाईँहरूलाई अप्ठ्यारो परेको जनताको चाहना अनुसार भएन भन्ने बोल्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ होइन, तर नबोलेको भन्ने खालको चाहिँ गुनासो आइरहन्छ नि त।
होइन, हामी बोल्छौँ किनभने अब सार्वभौम मुलुकको एउटै सार्वभौम चाहिँ निकायको चाहिँ हामी सार्वभौम जनताको प्रतिनिधिहरू, हामीले नबोले कसले बोल्छ? जनताको आवाज बोल्ने ठाउँ हो त्यहाँ। त्यसले गर्दा कहिले कहिले सरकारसँग हाम्रो विमतिहरू पनि हुन्छन्, त्यो हुँदाखेरि पनि हामी भन्छौँ तपाईँ यस्तो रेक्टिफाई गरेर जानुहोस्, यो कुरोमा करेक्सन गर्नुहोस् भन्ने हामी सरकारलाई भन्छौँ र कतिपय राम्रो कुराहरू, राम्रो प्रोग्रामहरू सरकारले ल्याउँदाखेरि त्यसलाई समर्थन पनि गर्छौँ। त्यही कारण त्यो अब त्यो जनताको चाहिँ नि प्रतिनिधि भएपछि जनताको आवाज, जनताको सरोकारलाई त्यहाँ प्रतिबिम्बित गर्ने हो नि। त्यही कारण त्यो रिफ्लेक्सन त्यहाँ देखिनुपर्छ भन्ने ढङ्गले म प्रस्तुत भएको हुन्छु।
अरूभन्दा पनि ज्यादा तपाईँसँग चाहिँ मान्छे, आम मान्छेको अनुमान चाहिँ सुरक्षा निकायमै बढी अनुभव छ होइन, छ पनि। सरकारको सुरक्षा अवस्था र तपाईँ संसदको एउटा संसद भएर व्यवस्थापकीय भूमिकाबाट केही भन्नुभएको छ?
होइन, अब म राज्य व्यवस्था समितिमा छु, जसले चाहिँ राज्य व्यवस्था समितिको ले हेर्ने क्षेत्र भनेको नेपाली सेना भयो, प्रहरी भयो, सुरक्षा निकायहरू भए होइन, प्रधानमन्त्रीको कार्यालय लगायत आयोगहरू छन्। महत्त्वपूर्ण जिम्मेवारी छ मसँग। त्यसले गर्दा त्यो एरिया नै हेर्छु, त्यसको पोलिसीहरू हेर्छु हामीले। अनि त्यसमा चाहिँ सरकारलाई त्यो निकायहरूलाई चाहिँ नि प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, त्यो जनताका चाहिँ सरोकारहरूमा चाहिँ नि त्यो निकायहरूको भूमिका चाहिँ नि प्रभावशाली होस् भन्ने ढङ्गले गभर्मेन्टलाई चाहिँ सपोर्ट गर्ने ढङ्गले हामी चाहिँ काम गर्छौँ।
अन्त्यमा चाहिँ नवराज सिलवाल राजनीतिमा किन, तपाईँले भनिदिनुहोस्।
म राजनीतिमा चाहिँ त्यो समयको माग हो भन्ने लाग्छ मलाई। त्यो जनताको माग हो, समयको माग हो। अब हिजो म एउटा अर्को चाहिँ नि प्लेटफर्ममा थिएँ, अब आज अर्को प्लेटफर्म, राजनीतिको प्लेटफर्ममा आएको छु। यसको विस्तृत होराइजनमा छु, अपार सम्भावनाहरू छन्। यहाँ बसेर त्यो दुखी गरिब जनताको चाहिँ सेवा गर्ने अवसर पाएको छु। एउटा फाटेको जुत्ता लगाएको मान्छेले पनि मलाई फोन गर्न सक्छ, आफ्नो कुरा राख्न सक्छ, आफ्नो चासो सरोकार राख्न सक्छ, मसँग चाहिँ नि दुखेसो पोख्न सक्छ। त्यो एउटा प्लेटफर्म भएको छु म होइन। त्यो मानेमा चाहिँ नि म राजनीतिमा आउनु आवश्यक भयो, समयले मलाई त्यो समयको आवश्यकताले, आवश्यकताको सिद्धान्तले।
समयले गर्दा आउनुभयो। अब अन्तर्राष्ट्रिय अनुभवहरूमा चाहिँ एउटा क्षेत्रमा सफल भइसकेको मान्छे अर्को क्षेत्रमा लागेर पनि त्यसको पनि नेतृत्वमा पुगेको अनुभवहरू छन्, हाम्रोमा चाहिँ छैन। तपाईँलाई चाहिँ कति विश्वास छ?
होइन, त्यो कस्तो हुन्छ भने जस्तो तपाईँको म हिजो पनि जुन ठाउँमा थिएँ त्यहाँ नेतृत्वदायी भूमिकामै काम गरेको थिएँ। एउटा कमान्डको रूपमा, एउटा चाहिँ लिडरकै रूपमा मैले विभिन्न सेक्टरमा बसेर काम गरेँ हुँ। र आज फेरि त्यही त्यो लिडरसिपको एउटा नेसेसरी प्रिन्सिपल त त्यही नै हो नि, किनभने you get together your people, you motivate them, you drive them, inspire them, लिडरसिपले गर्ने त्यो हो नि। त्यहाँ नेतृत्वले चाहिँ नि आफ्नो मान्छेहरूलाई चाहिँ भरोसा देखाउने, भोलिप्रतिको आशावादिता देखाउने, उनीहरूको इनर्जीलाई प्रयोग गर्ने होइन, मुलुकप्रति प्रतिबद्ध बनाउने, त्यो ढङ्गले नेतृत्व स्थापित हुनु, त्यसमा म प्रयास गरिरहेको छु। मलाई फेरि के छ भने मेरो क्षेत्रको जनताहरूले जुन खालको भरोसा गरेका छन् त्यो एउटा महत्त्वपूर्ण मेरो एउटा इनर्जी सोर्स हो भने अरू मुलुकभरिका म विभिन्न जिल्लाहरूमा जान्छु। हिजो पनि मोरङमा गएर चाहिँ एउटा कार्यक्रममा गएको थिएँ। सबै युवाहरूले, सबै साथीहरूको एउटा ढुकढुकीको रूपमा छु, सबैले चाहिँ मसँग आउनुहुन्छ, भेट्नुहुन्छ, भोलिको चाहिँ नि मुलुकको चाहिँ भविष्यको बारेमा एउटा भन्नुहोस् न त्यो आश्वस्त हुने चाहिँ सम्भावना छ तपाईँले गर्दाखेरि भन्नुहुन्छ। त्यहाँदेखि मेरो चाहिँ यो अब बाँकी लाइफ भनेको I like to dedicate my life, entire life to the cause of this nation. मेरो कुनै प्राप्त गर्नु छैन, पदको पनि ठुलो महत्त्व छैन, यहाँ त कति गर्ने भन्ने कुरा हो।
हस्
एउटा ट्रान्सफर्मेसन गर्न सकिन्छ, यो सम्भव छ, यो मुलुकलाई समृद्ध बनाउन सकिन्छ, जनताका जुन आकाङ्क्षाहरू छन्, जुन सपनाहरू छन्, जुन समृद्धिका जुन सपनाहरू छन् त्यसलाई साकार बनाउन सकिन्छ। त्यसमा मैले एउटा सानो मात्रै इँटा थप्न सकेँ भने त्यो मेरो लाइफ चाहिँ सफल भएको मान्छु।
हस् हस् कार्यक्रममा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई मौका दिनुभयो सुरेन्द्रजी, thank you so much.
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।